हेलो गाइज एन्ड नमस्ते साथीहरू, के तपाईँ सहरको कोलाहलबाट टाढा कला र प्रकृतिको एउटा जादुई संसारमा डुब्न तयार हुनुहुन्छ? आज हामी आएका छौँ इछनको मुटु सोलबङ पार्क। यहाँको विशाल पार्कले मनलाई शान्त पार्छ। वरिपरि राखेका विश्वस्तरीय मूर्तिकलाहरूले आँखालाई आनन्द दिन्छ। इछनको माटोको कथा बोकेका सेरामिक कला केन्द्रहरू, उफ कति रमाइलो, कति मनमोहक। हिँड्ने बाटोहरू, सुन्दर बगैँचाहरू र ऐतिहासिक सेरामिकको अनुभव। तपाईहरूको यो छुट्टीलाई विशेष बनाउन यो ठाउँको हरेक कुना कुनाको भ्रमण गरौँ। तपाईहरू हेर्दै हुनुहुन्छ च्यानल it's my way र आजको ब्लगलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नबिर्सनु होला है। आउनुहोस् अब सुरु गरौँ। ल गाइज, अहिले चाहिँ म गाडीबाट झरिसकेँ। अब मलाई ठ्याक्कै हामी चाहिँ उताबाट हाम्रो ठाउँबाट आउने बेला चाहिँ यहाँ ठ्याक्कै झर्नुपर्छ। यहाँ अगाडि ठ्याक्कै फेङवन छ हस्पिटल, यहीँ अगाडि फेरि यो सोबाङ्स छ इलेलखु। अब यो एकदमै होइन, जे पर्दाखेरि पनि धेरै जसो यसमै कल गर्ने हो। कोरियामा अलिकति समस्या भयो भने पनि पुलिसहरूलाईदेखि लिएर हरेक चिजको लागि चाहिँ यसमै कन्ट्याक्ट गर्ने हो। अब यो स्पेसल्ली चाहिँ इलेलखु भनेको चाहिँ त्यो अब त्यही हो, एम्बुलेन्स भन्दा पनि के भन्छ नि त्यो फायर फाइटरहरूको, त्यसको लागि चाहिँ हो क्या यो। यो अफिस चाहिँ यहाँ ठ्याक्क अगाडि हामी झरेपछि यहाँबाट अलिकति त्यही 100 मिटर जतै अगाडिको डिस्टेन्समा चाहिँ हाम्रो पार्क छ। इफ तपाईँहरू सौलबाट आउँदै हुनुहुन्छ भने पनि सिधै सौलबाट गाडीमा आउनुहुन्छ भने इछनकै टर्मिनलमा सिधै झर्नु भए पनि हुन्छ, बस टर्मिनलमा। त्यहाँबाट अलिकति मात्रै माथि हो यो, धेरै त्यहाँबाट लगभग 200 मिटर जति पर पर्छ होला मेरो विचारमा। त्यहाँबाट आउनु है, ट्रेनबाट आउँदै हुनुहुन्छ भने अब ट्रेन पनि इछनसम्म आइहाल्छ। अनि त्यहाँसम्म आइसकेपछि त्यहाँबाट फेरि म टर्मिनलसम्म, बस टर्मिनलसम्मको लागि फेरि छुट्टै त्यहाँबाट नि गाडी लगाइहाल्छ। अनि त्यही 15 मिनट 10 मिनटमा गाडी लगाइरहन्छ। त्यही भएको भएर चाहिँ त्यही बाटो पनि तपाईँहरू ट्रेनबाट आउनुभयो भने पनि ठ्याक्कै इछनको टर्मिनलसम्म गाडीमा आउनु होला। अनि त्यहाँपछि फेरि ती छुट्टै फेरि यता चाहिँ हिँडेरै पनि पुग्न सक्नुहुन्छ। त्यहाँबाट चाहिँ यसो सोधेर आउनुभयो भने हुन्छ, अथवा तपाईँले डाइरेक्टली म्यापमा खोजेर अब सोलबोङ पार्क भन्ने कहाँ छ भनेर यसो म्यापमा खोजेर आउनुभयो भने पनि सजिलैसँग यहाँ पुग्नुहुन्छ है त। ल अब होला, हाम्रो पछाडि छ सल्बोङ खोङवन, सल्बोङ पार्क छ होइन।
गाइस देखिसक्नुभयो
सो आज चाहिँ हाम्रो यहाँको यो जेमलाई पुरै इन्भेल गर्नेवाला छौँ। इछनको हिडन जेम पनि भन्छ यो ठाउँलाई होइन। यहाँ पुरै यस्तो अब ठ्याक्कै मौसम पनि, हुन त आज मौसम पनि खासै धेरै सफा त भएको छैन होइन, तर समयले यो मौसमले साथ दियो भने अझै यहाँको सिनहरू अझै दामी देखिनेवाला छ। सो हेर्दै जाउँ अब आज हामी यहाँ के के गर्न सक्छौँ, सबै कुरा हामी एक्सप्लोर गर्नेवाला छौँ। त्यही भएको भएर चाहिँ यो भिडियोसम्म अन्तिममा सम्म बसिराख्नु होला है त। ल हेरौँ जाऊँ है। अब यहाँ सबैभन्दा तपाईँहरूले सुरुमा हेर्नुपर्ने भनेको चाहिँ यो इन्फर्मेसन बोर्ड हेर्नु पऱ्यो, जहाँबाट तपाईँले थाहा पाउनुहुन्छ कुन ठाउँमा चाहिँ के छ भन्ने कुरा चाहिँ ठ्याक्कै तपाईँले यो इन्फर्मेसन बोर्डबाट चाहिँ थाहा पाउनुहुन्छ। सो हामी चाहिँ म यहाँ पहिले सुरुमा आइसकेको भएर अब नर्मली मलाई सबै कुरा यताको थाहा छ, त्यही भएको भएर चाहिँ म सिधै जान्छु। तपाईँहरू चाहिँ सुरुमा आउँदै हुनुहुन्छ भने चाहिँ अलिक एकछिन यो बोर्डलाई टाइम दिनु होला, यहाँ चाहिँ सबै कुरा लेखिएको छ, त्यहाँबाट हेरेर चाहिँ तपाईँहरू अगाडि बढ्नु होला है त। इन्ट्रेन्समा सुरुमै छिर्ने बेलामै हामी यो सुन्दर लेक छ होइन, यो सल्बोङ लेक भन्छ यो चाहिँ। यहाँ तपाईँले देखिरहनु भयो होला पुरै यो फाउन्टेन चलिरहेको छ यहाँ पछाडि।
पुरै म्युजिकमा चल्छ क्या, उहाँ म्युजिक बजिरहेको हुन्छ, सिधै पुरै म्युजिकमा चलिरहेको हुन्छ यो। सो तपाईँ लगभग यो लेकको मात्रै एरिया भन्ने हो भने लगभग लगभग 99,000 मिटर स्क्वायर छ क्या, यही मात्रै लगभग लगभग होइन। त्यो पछि अब यो वरिपरि तपाईँहरू हिँड्न खोज्नुहुन्छ भने पनि यहाँको पुरै वरिपरिको डिस्टेन्स तपाईँको लगभग लगभग 1.05 किलोमिटर छ, जुन चाहिँ तपाईँहरू अब हामीहरू भनौँ न त त्यत्तिकै नर्मल वक मात्रै गर्ने हो भने पनि लगभग 30 मिनट जति लाग्छ क्या। सो it's very एकदम रिल्याक्सिङ प्लेस छ होइन। अब मर्निङ वाकको लागिदेखि लिएर नर्मल वकको लागि पनि स्पेसल छ क्या यो ठाउँ। अब टक्क वरिपरि हरियालीहरू छ, तपाईँले देखिसक्नुभयो होला होइन। अन्त वरिपरि पुरै हरियाली भइ देखिसक्नुभयो। सो ठ्याक्क अनि ठ्याक्कै रिफ्रेसमेन्ट पनि हुन्छ क्या यस्तो ठाउँमा आउँदाखेरि। यिनीहरू सबै बत्तीहरू हो, यिनीहरू चाहिँ नाइटमा बल्छ। नाइटमा हेर्ने हो भने पुरै ब्युटिफुल हुने वरिपरि बत्तीहरू बलिरहेको हुन्छ। अहिले चाहिँ दिउँसोमा खासै वास्ता हुँदैन, नाइटमा हेर्ने हो भने चाहिँ पुरा मजाले बत्ती बलिरहेको हुन्छ क्या।
सल्बोङ पार्कभित्र रहेको यस विशाल ताललाई सल्बोङ हो वा ग्वाङ्गो रिजर्भोयर भनेर पनि चिनिन्छ। यो रिजर्भोयर सिँचाइ र पर्यटन विकासका लागि सन् 1969मा स्वीकृत भई सन् 1970मा सम्पन्न भएको थियो र यसभित्र 80 मिटरसम्मको उचाइमा फाल्न सकिने फाउन्टेन पनि बनाइएको छ, जसलाई हामी गोसा फाउन्टेन भनेर चिन्दछौँ। यसले पानीको चिसो धारा फाल्दा तालको वरिपरि इन्द्रेणी बनाउँछ, जुन निकै सुन्दर देखिन्छ। केही समयमा साङ्गीतिक फोहोरा माउन्ट म्युजिकल फाउन्टेन पनि देख्न सकिन्छ। तालको छेउमा अन्तर्राष्ट्रिय मूर्तिकला पार्क छ। विश्वभरका कलाकारहरूको कलाकृतिहरू यहाँ राखिएका छन्। एउटा एउटा कलाकृति कति सुन्दर छ। यसले यो प्राकृतिक ठाउँमा एउटा आर्ट ग्यालरीको अनुभव दिन्छ। फोटोग्राफीको लागि त यो ठाउँ पर्फेक्ट छ। सल्बोङ पार्कले सन् 2001मा वर्ल्ड सेरामिक एक्सपोको आयोजना गरेको थियो र यो पार्क अब इछन सेरामिक फेस्टिभलको केन्द्र हो। हरेक 2 वर्षमा हुने वर्ल्ड सेरामिक बिनालेको केन्द्र पनि हो र यहाँ सेरामिक उत्पादनहरूको प्रदर्शनी र बिक्रीका लागि स्थानहरू उपलब्ध छन्, जहाँ उच्च स्तरका विभिन्न प्रकारका आकर्षक सेरामिक्स भाँडाहरूको अवलोकन तथा खरिद गर्न पनि सक्छौँ।
एउटा इन्ट्रेस्टिङ कुरा थाहा छ तपाईँहरूलाई? यहाँ हेर्नु, यहाँ के छ, स्मार्ट लाइब्रेरी अरे कि। लाइब्रेरीमा कस्तो कस्तो देखिन्छ होइन, यहाँभित्र चाहिँ केही छैन, आफूले खोजेको बुक एकछिनमा आइहाल्छ। यहाँ कसरी हेर्नु है त, यहाँ जस्ट केही छैन, यहाँ यति छ, केही छ त यहाँ, अरू छैन नि। न यता मान्छे छ न यता केही छ, बुक यहीँभित्र छ, जे खोजे पनि यहीँबाट होइन। चेकआउट गरे, अब कस्तो बुक चाहियो, कुन बुक चाहियो, टक्क यहीँ सर्च गरे पनि भयो, यहीँ होइन, कस्तो बुक चाहियो यहीँ सर्च गर्दा नि भयो। अनि ठ्याक्कै अब होइन यहीँ मध्येको कुनै लिने हो भने ठ्याक्कै त्यहीँबाट चुज गऱ्यो। चुज गरिसकेपछि ठ्याक्क त्यहाँ बिलिङ सिस्टमहरू यताउति देखाउँछ। सट्ट चेक गरिसकेपछि आफूले खोजेको बिल ठ्याक्क यहाँ यसमा आएर आफ्नो कार्ड देखाइसकेपछि ठ्याक्क त्यहाँ सिस्टममा काट्छ। अनि ठ्याक्क त्यहाँ डन गरिसकेपछि बुक चाहिँ यहाँबाट निस्किने रहेछ क्या, यहाँबाट चेक यहाँबाट निस्किने रहेछ। निस्किने पनि भयो, यहीँ पछि रिटर्न गर्ने बेला पनि यहीँबाट रिटर्न गर्ने रहेछ क्या।
हेर्नु त यहाँ कहाँ छ, के छ सिस्टम। म त टुवापट्टा के हो यार, यहाँभित्र त न ल स्मार्ट लाइब्रेरी भन्ने ठिक छ होइन, तर भित्र त हुनु पऱ्यो नि त, केही त हुनु पऱ्यो, मान्छे पनि छैन, केही पनि छैन, त्यस्तो छ यार। कस्तो लाग्यो तपाईँहरूलाई? आज मेन्टेनेन्स चलिरहेको रहेछ यहाँ अगाडि, नत्र यहाँ अगाडि पुरै के भन्छ अरे रक क्लाइम्बिङ गर्ने, हेर्नु त त्यहाँ त्यसरी चढिरहेको हुन्छ, त्यस्तो गरिरहेको हुन्थ्यो। आज चाहिँ मेन्टेनेन्स चलिरहेको रहेछ। अब यहाँबाट हामी लाग्दैछौँ त्यहाँ वुल्जिम म्युजियम भन्ने ठाउँमा, यहाँनिर हामी जाने हो। के के रहेछ त्यहाँ हेरौँ है। अब यो आर्ट म्युजियम हेर्नको लागि चाहिँ यहाँ इछानमा बस्नु भएको छ भने चाहिँ छननले हुने रहेछ। 이거 밖에서 나온 사람 있으면 이천 밖에서 나오면 얼마나 이거요?
이천 말고 뭐 다른 지역 오면요?
네, 2,000원.
2,000원씩. 네, 여기 저희.
아, 예. 그럼 अब इछनबाट बाहिरबाट आउँदै हुनुहुन्छ भने चाहिँ 2000 लाग्ने रहेछ यहाँभित्र छिर्नको लागि चाहिँ। अब यहीँ बाहिर भएको चिज तपाईँले हेर्नुभयो भने चाहिँ अब त्यतिकै हेर्नु पाइहाल्यो। माथिको चाहिँ सबै हेर्ने हो भने चाहिँ 1000 छनन। सो अब हेरौँ है त माथि के के छ। सो अहिले चाहिँ म यहाँ आर्ट म्युजियमभित्र छिरेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ भित्ता भित्तामा चाहिँ पुरै आर्टहरू सजाइएको छ होइन। अब यहाँ यसको हिस्ट्रीहरू पनि देखाइएको छ। यहाँ यसमा हेर्न सक्नुहुन्छ, यसमा चाहिँ कसरी यो आर्टहरू चाहिँ पहिला के के थियो, कसरी गरियो भनेर चाहिँ यहाँ सर्टकटमा छोटो डिस्क्रिप्सन देखेको छ होइन। तपाईँहरूले पनि यो ट्रान्सलेट गरेर चाहिँ हेर्न सक्नुहुन्छ। अब यो पेन्टिङ्सहरू तपाईँहरूले देखिहाल्नुभयो कस्तो छ भनेर। अब यसमा छुन चाहिँ मिल्दैन है, यो छुन चाहिँ मिल्दैन। तपाईँहरूले टक्कसँग बाहिरबाट यो डोरीहरू राखेको छ यहाँ अगाडि, यो डोरीभन्दा क्रस गरेर चाहिँ तपाईँहरू जान मिल्दैन। अनि टक्क यहीँ हेर्ने, आँखाले इन्जोय गर्ने, कस्तो छ आर्टहरू बनाएको होइन, स्किलहरू कसरी बनाएको छ, भित्तामा डिजाइन गरेको, टाँसेको, अब जे होइन कलर गरेको यस्तो टाइपको रहेछ। यहाँभित्र यो मुनि फर्स्ट ग्राउन्ड फ्लोरमा हो यो चाहिँ। यहाँभन्दा माथि पनि छ, अब माथि पनि जाउँ एकचोटि।
यो म्युजियम कोरियाली चित्रकलाको एक महान गुरु र आधुनिक युगका अन्तिम लिटराती पेन्टर मानिने वोल्जेन चाङ उ सङको कला र भावनालाई सम्मान गर्न स्थापना गरिएको हो। वोल्जेन चाङ उ सङ कोरियाली कलाको विकासका लागि आफ्नो सम्पूर्ण सम्पत्ति र कलाकृतिहरू दान गर्ने इच्छा देखाएपछि सन् 1989मा Woljeon Art and Culture Foundation स्थापना भएको थियो। सन् 1991मा सियोलमा खोलिएको यो म्युजियम पछि सन् 2007मा वोल्जेनको इच्छा अनुसार इछन सहरमा सारिएको हो। यहाँ वोल्जेनका मास्टरपिसहरू र उहाँले जीवनभर सङ्कलन गरेका प्राचीन कलाकृतिहरू जस्तै प्राचीन चित्रकला, क्यालिग्राफी, स्ट्याम्प, सेरामिक वेयर आदि जस्ता कुल 1607 भन्दा बढी कलावस्तुहरू छन्।
विशेष गरी कोरियाली चित्रकलामा केन्द्रित विविध योजनाबद्ध र स्थायी प्रदर्शनीहरू आयोजना गरिन्छ। अब हामी जाँदैछौँ इछन सिराप फाकमुलग्वान यानि कि इछन म्युनिसिपल म्युजियमतिर। यो म्युजियमले इछन क्षेत्रको इतिहास, संस्कृति, लोकजीवन र विशेष गरी सेरामिक्सका भाँडाहरूको समृद्ध परम्परालाई प्रदर्शन गर्दछ र जुन सेलबोङ पार्कभित्र नै अवस्थित छ। इछनलाई सेरामिक्सको केन्द्र मानिने भएकाले यो खण्डमा सेलेडन, बुचङ, व्हाइट पोर्सिलेन जस्ता महत्त्वपूर्ण सेरामिक्स कलाकृतिहरू तथा इछनको माटोको भाँडोको इतिहास प्रदर्शन गरिएको छ। गोरियो डाइनेस्टीदेखि जोसन डाइनेस्टीसम्मको इछनको इतिहास, उत्खनन सामग्री र ऐतिहासिक कागजातहरू प्रस्तुत गरिएका छन्। यहाँ इछनको समग्र इतिहास र संस्कृतिको झलक दिने विभिन्न प्रदर्शनी कक्षहरू छन्।
यो Gyeonggi museum of contemporary ceramic art भन्ने ठाउँमा तपाईँहरू छिर्न मन छ भने चाहिँ यहाँ चाहिँ टिकट लाग्छ है। फेरि मैले पनि त्यहाँ छिर्न खोजेको थिएँ, टिकट लाग्ने रहेछ। नर्मली इल्बानको धेरै पनि होइन, 3000 समथिङ, 3000 वोन समथिङ पर्ने रहेछ। अनि त्यो भएपछि तपाईँ यहाँ माथि पुरै यो बिल्डिङभरि सायद अब यो सेरामिकको सप पनि छ होला त्यहाँ होइन। त्यो पछि आर्टहरू पनि सबै छ जस्तो लाग्छ, म्युजियमै हो हुन त यो पनि। सो यहाँभित्र तपाईँहरू जान मन छ भने यहाँ पनि तपाईँहरूले टिकट लिएर चाहिँ जान सक्नुहुन्छ है त।
जहाँ प्रकृतिले क्यानभास बनाउँछ र मानव कलाले जीवन भर्छ। माटोको न्यानो स्पर्शमा रङहरूको गहिरो अर्थ। हरेक कुना एउटा म्युजियम, हरेक सिर्जना एक प्राकृतिक चमत्कार। कला र आत्माको यो सङ्गममा डुबुल्की मारौँ।
अब भने हाम्रो यात्रा छ यो सलबोङ सानको माथितिर जाँदैछ। अलिकति हाइकिङ गर्न मिल्ने खालको टाइपको यता बनाएको छ बाटोहरू पनि टक्कसँग होइन, यसरी हिँड्ने बाटो पनि मजाको बनाएको छ। यो यसको हाइट चाहिँ लगभग लगभग एप्रोक्सली 400 मिटरको रहेछ होइन हाइट चाहिँ। अब ठ्याक्कै चाहिँ होइन है, फेरि ठ्याक्कै अलि एप्रोक्समा भन्दाखेरि चाहिँ यसको हाइट चाहिँ 400 मिटर जस्तो छ। अब हाम्रो जस्तो एरियामा, हाम्रो जस्तो ठाउँमा चाहिँ धेरै ठुलो खालको सान पनि होइन क्या, ठिक्कको सान छ। अब हाइकिङ गर्नको लागि हल्का ठिक्कको यसो अलिकति रिफ्रेस गर्नको लागि चाहिँ यहाँ आउन मिल्छ। अब माथि गएर हेरौँ कस्तो छ, त्यहाँबाट चाहिँ पुरै तलतिर राम्रो भ्युजहरू चाहिँ देखिन्छ जस्तो लाग्छ मलाई चाहिँ। बुझाउँ है त माथि कस्तो छ।
अब यहाँ पनि पानीको मुहान चाहिँ पुरा बगिरहेछ, पानीको सफा पानी बगिरहेको रहेछ। अब यहाँ धारा पनि छ, छन चाहिँ अब यसो तिर्खा लागेको छ, तिर्खा लागेको भएर अलिकति पानी पनि खाएर हेर्छु है कस्तो रहेछ। सफा त सफा खाने पानी नै होला नि, सफा त छ, राम्रै छ हौ पानी। यसमा खाने हातैमा खाऊँ है। म अलिकति पानी धेरै खाने मान्छे, पानी नभइकन त हुँदै हुँदैन, जहाँ जाने बेला पनि पानी चाहिँ स्पेसल, पानी चाहिँ मिठै रहेछ, राम्रो छ। यहाँ पानी कति मजाले झर्ना टाइपको बगिरहेछ क्या यहाँ सट्टसँग यहाँ अगाडि, होइन त, सफा पानी बगिरहेछ नि। के छ अब भर्खर यहाँ आइपुग्यो, अब अझै माथि जानुपर्ने छ, माथि जान्छु। यहाँ तिर्खा लगाएर पानी देखेर चाहिँ म तल आएको थिएँ, साथीहरूसँग आएको आउन चाहिँ, साथीहरू चाहिँ माथि पुगिसके जस्तो छ। अब खिच्ने बेला यस्तै उनीहरू घुम्न मात्रै आउने हो, आफू यसो टक्क खिच्न पनि हिँड्ने भएको भएर चाहिँ अलिकति टाइम लाग्छ कि मलाई चाहिँ। अगाडि पुगिसक्छन् केटाहरू, आफू भने पछाडि पछाडि हिँड्दै हिँड्दै जानुपर्छ। अब हराए पनि कहाँ हराइन्छ र यार, यस्तो राम्रो ठाउँ छ यार होइन। बाघ साग त आउँदैन होला, के छ यार, बाघ आउँछ र आउँदैन, आउने भए त कहाँ यस्तो हुन्छ, हावा कुरा गर्छ यार मान्छे। अब माथि जाउँ। आफूले पनि यस्तो भ्लग बनाउन हिँड्न थालेपछि चाहिँ अरूको पनि हेर्न इन्ट्रेस्ट लाग्दो रहेछ कि। अनि हेर्दै जाँदाखेरि सिर्जना सिजु भन्ने दिदीको चाहिँ भ्लग हेर्दै थिएँ, डकुमेन्ट्रीहरू होइन। अनि उहाँले चाहिँ भन्नुभएको थियो कि हिँड्ने बेलामा यस्तो हाइकिङ गर्ने बेलामा फर्स्टमै यताउति हेरेर होइन त्यसरी नहिँड्नु अरे, त्यसरी हिँडेपछि चाहिँ एकदमै टायर्ड फिल हुन्छ आँखालाई पनि जिउलाई पनि, एक त टाइम पनि लाग्ने भयो त्यसरी हिँडेपछि होइन। अनि त्यही भएको भएर चाहिँ सुरुमै पहिल्यै डिसाइड गर्यो कहाँसम्म पुग्ने भनेर, टक्क एकचोटि एक ठाउँ उभिएर होइन कहाँ चाहिँ पुग्ने, कुन ठाउँमा गएर चाहिँ रोकिने अनि हेर्ने भन्ने कुरा चाहिँ स्योर गरेर त्यहाँसम्म हिँड्ने बेलासम्म सिधै पहिला बाटोलाई मात्रै हिँडेर हिँड्नु अरे कि, यसरी यताउति नहेरिकन। त्यो गरेपछि एक त टाइम पनि सेभ भयो, अनि अर्को कुरा भनेको थाक त्यस्तो आँखालाई टायर्ड पनि फिल नहुने रहेछ। मैले आफैले आज अहिले गर्दै गर्दाखेरि चाहिँ फिल गरेँ। यो मान्छे चाहिँ हो यहाँ आएर के गर्न आएको, मोबाइल चलाउन घरमै बसे भइहाल्थ्यो। आया यहाँ आयो नि आया भने चाहिँ सुते पनि आया भन्छ। तेरीमा हरामी थाकिसक्यो, कस्तो देखाउँछ नजाने, हामी यहीँ बस्ने आज।
जाउँ जाउँ जाउँ, खाइसक्यो। भोलि छुट्टी छँदैछ है।
अनि अब कति टाइम लाग्छ होला दाजु
अझै छ, अझै बिस्तारै अलि छिटो आज 30को डाँडोमा पुग्न 30 मिनट जति लाग्छ।
यो टायर कुरा?
हान्यो भने भाइब्रेसन हुन्छ अरे यहाँ।
म टायरै फुटाउने हो कि भने के हान्ने हो र? हान्दियो हान्दियो केटो, फुट्ने गरी हान्नु न पछाडिबाट। हो ल एक्सर्साइज पुग्यो आजलाई, एक्सर्साइज पुग्यो क्या। म पनि जान्छु, म पनि जान्छु। कहाँ भाइब्रेसन भयो त? वा भाइब्रेसन भयो
गर्ने रहेछ नि त।
हो रहेछ।
हो, त्यो भयो।
कतिचोटि? दुई।
मोटोले सम्झिरहन नि।
तँलाई मैले पैसा नदिने, तँलाई मलाई गाली गर्ने, तँलाई मलाई किन ढेपेको स्ट्रेस।
कहाँ फस्यो त्यो मार्ला
ए यहाँ होइन, अझै पुगेको छैन सर।
ल ल भोलि आउँछ है। ओहो यो गरम भएर चाहिँ यो गइसकेको रहेछ नि त। यसरी हान्नुपर्छ, यसरी यसरी। ऊ म त फुटाउँछु होला, म त बलिएँ नि, मासु भात खाएर आएको
आलुको
आलुको। कहाँ म हामीले त मासु भातै खायो हौ साँच्चीकै, हिजोको बाँकी रहेछ। मुलाले हामीले बासी खुवाएर आफूले चाहिँ सबै फालेछ झाँटोले।
कसले?
त्यो मुला छ नि एकजना, कोही कोही सुत्ने बेला घुरेर सुत्ने। बाटो चाहिँ यस्तो छ, अर्को मजाको बनाइदियो है माथि जाँदा पनि सजिलोसँग।
राति
Let's go guys. कहाँ बत्ती बल्छ यो? बल्दैन,
हामी गयो भने उता दिन्छ नि त।
तल्किन्छ यो।
नत्र भयो।
70 अनि त्यो पछि आउँछ यहाँ 80, कहाँ छ 80, 80 88वटा खुड्किलो। गर्नु पनि पर्दैन, कस्तो राखेको गर्ने नपर्ने गरेर राखेको रहेछ। कतिवटा खुड्किलो चढियो भनेर पनि गर्नु पर्दैन। तर खै अनि योपालि मौसम अलिकति पानी धेरै परेर हो कि त्यस्तो पुरा रङ्गी चङ्गी त्यति धेरै देख्नै पाइएन, भन्न त मिल्दैन, त्यो पनि ठाउँ हुन्छ यो ठाउँमा चाहिँ भन्न खोजेको है। अब त्यस्तै पाउने ठाउँहरू पनि हुन्छ, पुरा त्यही अनुसारको डेकोरेसन नै हुने टाइपले पनि बनाएको हुन्छ। लट्ठी त्यहाँ बोक न मुनि, अलिकति यस्तो यस्तो चाहिँ देखिन्छ होइन, तर फुल यस्तो झिलिक्क पर्नेवाला चाहिँ अहिलेसम्म भेटेको छैन यार। अलिकति यो एरियामा चाहिँ छैन जस्तो लाग्यो कि, त्यसको लागि फेरि छुट्टै त्यही अनुसारको बनाएको हुँदो रहेछ क्या होइन त। अनि यहाँ चाहिँ अलिकति त्यस्तो स्पेसल त्यति धेरै कलरफुल चाहिँ भाइब्रेन्ट कलरहरू चाहिँ खासै कहीँ देखिनँ यार। अलि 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 यस्तो यस्तो थोरै थोरै चाहिँ देखिन्छ होइन। अब यो भनेको त के हो र यार, it's nothing. अब यो भनेको त एउटा दुइटा त जहाँ पनि भइहाल्छ नि होइन त। यस्तो छ, अझै माथि जानु छ, माथि पुग्नुपर्छ। हेरौँ अझै लाग्छ होला आधी एक घन्टा चाहिँ लाग्छ कि माथिसम्म पुग्नलाई। यो सानबुल छोसिम भनेर लेखाएको छ नि, यो देख्न सक्नुहुन्छ है। यो भनेको चाहिँ आगो लाग्न के अरे यो पहाडमा चाहिँ आगो लाग्न सक्नेबाट बच्नु होला भनेर लेखेको हो के होइन। अब यहाँ अब आगो त लाग्न सक्छ नि यहाँ होइन, सुक्खा परेको बेलामा पुरै पातहरू झरेको हुन्छ, यस्तो बेलामा केही सानो मिस्टेकले पनि पुरा आगो लाग्छ नि, त्यो लागिहाल्छ नि हावा चल्यो होइन। त्यही भएको भएर चाहिँ त्यो अलिकति ठाउँ ठाउँमा त्यस्तो राखिरहेको छ, जहाँ पनि अलिकति 100 मिटर 50 मिटरको डिस्टेन्समा त्यो नोटिस टाइपको भन्ने कि के भन्ने त्यो सानबुल छोसिम भनेर चाहिँ राखेको छ ठाउँ ठाउँमा। अब यो पातहरू सबै झर्न थालिसक्यो, अलिकति राम्रो देखिने भनेको छैन, सबै यिनीहरूकै लागि भनेर आएको सबै प्रायः झर्न थालिसक्यो क्या सबै। अलिकति भएन क्या, मजा आएन। तर एक्सर्साइजको लागि चाहिँ ठिक छ। फर्स्ट एक्सपिरियन्स यो ठाउँमा हिँड्दै गर्दाखेरिको चाहिँ एकदम रिफ्रेस भइरहेछ। तर जुन सिनहरू मजाको हुनु पनि अलिक मौसम नै साथ दिएन कि यो वर्ष, मलाई त्यस्तै लागिरहेछ। गाह्रो कहिले गरे भए पो। अझै 0.87 किलोमिटर बाँकी छ। अब यहाँ एकछिन रेस्ट गर्न बसेको, यहाँबाट फेरि जाने हो। अब यहाँबाट अझै कति भनेपछि अझै लाग्छ होला, आधी घन्टा जति लाग्छ होला यो होइन। ल जाउँ। तपाईँ ट्याक्कै यो माथि चढ्दै गर्दाखेरि अब एक्सर्साइज गर्नेहरूलाई पनि, जिम गर्नेहरूलाई पनि एकदम सबै राखिदिएको रहेछ कि यहाँ। जिम गर्नलाई चाहिने सामानहरू सबै छ अगाडि। के छ, पैसा लाग्ने नलाग्दैन हौ, फ्रीमा हो। ए अनि 여기 무료야? अनि 여기 돈 줘야 돼요? खुन्ने 이거 무료? 있어요? ल यस्तो साथी हो, हाम्रोतिर भयो भने त के यहाँबाट गेटबाट छिर्ने बेला पनि पैसा लाग्छ होला, मलाई जहाँसम्म लाग्छ। त त्यति साह्रो नराम्रो चाहिँ भन्न खोजेको होइन, तैपनि कस्तो के अब आउँदै जाँदाखेरि अब हेल्थको लागि कतिको कन्सियस भएको क्या यिनीहरू होइन। अब यहाँ पुरै घुम्ने ठाउँ पनिदेखि लिएर होइन, पुरा हाइकिङ गर्न आउने ठाउँमा पनि यस्तो यस्तो पुरै एक्सर्साइज गर्नलाई पुरै राखिदिएको छ। अनि आउँदा जाँदाखेरि कहीँ अब जिम सिम जोइन गर्नेहरू त त्यहीँ गइहाल्छ होइन भने नर्मली फिट मात्रै हुन खोज्नेहरूलाई पनि एकदमै त्यो छ नि त, सबै फेसिलिटीहरू पुरै सबै अभाइलेबल छ क्या। अब रेस्ट गर्नु पऱ्यो रेस्ट गर्नु पायो होइन, मजाले एक्सर्साइज गर्नु पऱ्यो भने पनि एक्सर्साइज पनि गर्नु पायो, हिँड्न नि पाइयो, एभ्रिथिङ, माइन्ड पनि फ्रेस। के छ त विचार, आउने होइन त? कति पैसा तिर्नुपर्छ है यस्तो गर्नलाई हाम्रोमा? टक्कै यहाँ घुम्न मात्रै आए नि पुग्छ के, घुम्न मात्रै आउनु पऱ्यो, के के देखिन्छ देखिन्छ यहाँ। सहीसँग खेल्न नि पर्दैन, खेल्ने ठाउँ छुट्टै चाहिँदैन चाहिँदैन। एउटा यहाँको मेन कुरो भनेको चाहिँ यो पार्कमा आउनु तपाईँहरूले पैसा तिर्नु पर्दैन क्या, फ्री हो होइन। एन्ड वर्षमा 365 दिन नै खुल्ला हुन्छ। अब राति आउनुहुन्छ भने पनि खुल्लै हुन्छ, राति त को आउँछ त्यही पनि भन्नु 24 hours 365 days open हुन्छ। अनि अर्को कुरो यहाँ भनेको तपाईँको इन्ट्रान्स फी पनि लाग्दैन, त्यो चाहिँ एकदमै सोलिड छ क्या। जल्दी त्यो भएपछि त अब एभ्रिथिङ तपाईँहरूले फुल्ली यहाँ के के पाइन्छ सबै एक्सपिरियन्स गर्नु पाउनुहुन्छ। तपाईँहरूले पोइन्ट अर्को यहाँको टिप्स भनेको चाहिँ तपाईँहरू यहाँ आउँदाखेरि गाडी साडी लिएर आउनुहुन्छ भने पनि सबै फुल फ्री पार्किङ हो कि यहाँ चाहिँ।
समुद्र सतहबाट लगभग 394 मिटर उचाइमा रहेको सल्बोङसान धेरै अग्लो नभए पनि यसको मुख्य श्रृङ्खलामा विभिन्न किसिमका रोचक चट्टानी संरचनाहरू छन् जसले पदयात्रालाई रोमाञ्चक बनाउँछ।
यहाँ देख्नु भएको छ नि यो के हो रे दाइ?
यो हेलिकप्टर राख्ने, यहाँ आगलागी भयो भने इमर्जेन्सीको लागि यहाँ हेलिकप्टर राखेको छ पहाडको लागि, यो सल्बोङ पुङ्गोनको लागि।
भनेको मतलब यहाँ केही गरी आगसाग लाग्यो भने पनि यहीँबाट टक्क हेलिकप्टरबाट पानी बोकेर लग्यो, सट्ट खनाइदिने गर्नेलाई चाहिँ यो रेडी अवस्थामा छ।
हेलिकप्टरबाट तुरुन्तै गइहाल्छ।
कति रेडी छ त यहाँ छुन्बी तल माथि तल माथि यस्तो पुरै यस्तरी हिँडिरहेछ यहाँ। हामी यहाँ तल झऱ्यो, फेरि उताबाट नि फेरि यस्तै छ, उता हेरौँ त हामी आउँदा। अनि यताबाट नि फेरि यहाँ तल झरेछ, फेरि माथि चढ्नुपर्छ पुरै। स्नेक रोड, स्नेक रोड भन्छ नि, के छ गाइज यस्तो। ल भयो भयो भयो, हेर्ने मान्छे तर्सेला। ट्रेकिङ रोड जस्तो, तर यो घुम्न आउने खिचिरहेको हौ, घुम्न आउने रोड हो यो, ट्रेकिङ रोड भन्दा पनि। अर्को पुरै बाटो पनि राम्रो यस्तरी बनाइदिएको छ। अनि के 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 छ त्यो विचार होइन त त्यस्तै? कहाँ के राखिदिएछ त्यहाँ, बाटो राखिदिएछ भने नि यस्तो ट्रेकिङ हुने ठाउँमा यस्तो राखिदिन्छ त हिँड्ने ठाउँ। अनि यहाँ ठुल्ठुलो ढुङ्गाहरू पनि हेर न कति दाहिने साइड, यताबाट हेर्नु नमिल्ने हो, हाम्रो ठोक्यो भने एक्सिडेन्ट हुन्छ। यो चिन्हहरू किन लगाएको थाहा छ? यो रेड कलर के हो गाइज? त्यहाँ थाहा हुनेले ठ्याक्क भन्नु पऱ्यो। ए ठुल्ठुलो ढुङ्गाहरू देखाएको छ यो, यसको कहानी के हो थाहा छ? थाहा छैन? म यो भन्छु अहिले एकछिन। ठुल्ठुलो ढुङ्गाहरू
कसले फुटालेको थियो नि यो
त्यतिखेर चट्याङ परेको थियो नि यहाँ
पुरै चर्किएको
होइन?
रुखको
ओ यहाँ यो रुख काट्ने बेलामा फुटेको यहाँ
उसको त्यो जराले फुटाएको यो गराएर त्यसलाई
होइन, त्यो थाहा छ मलाई, I know. अब यसले सुरुवाल लगाएछ, कट्टु लगायो कि सुरुवाल, त्यो देखाउँदा खुट्टा होइन जुत्ता हो, जुत्ता सही। उयोले पनि किरा लाग्छ भनेर हो क्या हो? अँ नभन नि, तिमीलाई थाहा छैन के
प्लास्टिक किन लगाउनु रहेछ यो कारण?
जाडो हुन्छ भनेर हो कि होइन त? जाडो हुन्छ, जाडो मौसममा लाज हुन्छ, लाज के
जाडो हुन्छ होइन, लाज हुन्छ भनेर। यो केटा हो, यो केटी।
होइन, यो केटी हो यो केटा हो। तपाईँहरू यता आउने हो भने चाहिँ पानी चाहिँ बोकेर आउनु होला है, पानी बोतल चाहिँ चाहियो, पानी भन्दा पनि मूल त तल तल छ, यहाँ माथितिर आउँदाखेरि चाहिँ पानी छैन रहेछ। मैले चाहिँ छ होला भनेर सोचिरहेको थिएँ, तिर्खा लागेर बिजोग भयो। पानी खानलाई तलै पुग्नुपर्छ है यहाँबाट। यही टप पोइन्टमा हामी आइपुग्यो। यही हो त दाइ टप पोइन्ट, यो सलबोङसानको टप पोइन्टमा हिँड्दा हामी अहिले।
यसबाट उतापट्टि पनि देखिन्छ, यतापट्टि बिल्डिङहरू,
यतातिर त
उतापट्टि त अहिले रुखले देखिएन। यो
यहाँ छ
हाम्रो बजार जो
इच्छनको होइन त,
यतापट्टि चाहिँ हुन्न पोखरिया त्यो यतापट्टि हो कि यस्तो परेको घर देखियो नि त्यो, त्यसैको वरिपरितिर।
सलबोङसान यहाँ आइसक्यो। सलबोङसानको टपमा छौँ अहिले हामी। यहाँ कति मिटर छ यहाँ लेखाएको छ, यहीँ लेखाएको छ त, 394 मिटर। यो सलबोङसान चाहिँ 394 मिटरको रहेछ। हामी आएको यहीँ तलबाट, तलबाट आएको, त्यो लेक छ नि लेक, त्यहाँ लेकबाट आएको हामी। त्यहाँबाट आउँदा आउँदै यहाँ आउनलाई लगभग कति एक घन्टा जति, एक घन्टा लाग्यो
फेरि एउटै बनाएको
होइन त, एक घन्टा जति लाग्यो होइन हामीलाई यहाँ आउन, एक घन्टा लाग्यो यहाँ माथि आइपुग्न।
एक घन्टा लाग्यो होला,
ओके,
एक घन्टा लाग्यो। एकछिन 7 मिनट।
एल्सिमी छनछनी हिँडेको, छनछनी हिँडेको भएर चाहिँ अलिकति यतिखेर आइपुग्यो। अब हामी जाने चाहिँ फेरि यताबाट फर्केर यताबाट जानुपर्छ। अब यताबाट जाने, अब हेर्दै जाउँ, यहाँबाट नि अब गइहालिन्छ। सो अब भने एकैछिन यहाँ टक्क फोटोसोटो लिने हो, बस्ने हो है त एकैछिन। ओके my dear friends, के छ त आजको लागि चाहिँ लास्टसम्म यहीसम्म गरौँ होला होइन। सो कस्तो लाग्यो भिडियो ठ्याक्क कमेन्टमा भन्नु होला, अनि यो ठाउँ चाहिँ कस्तो लाग्यो ठ्याक्क भन्नु होला। अब हामी चाहिँ जान्छौँ यहाँबाट फर्केर ठक्क। अब यहाँ तपाईँले देखिसक्नुभयो सबै चिजहरू होइन। यहाँ के के चिज चाहिँ अब ठुलो छ एरिया, अब सायद मैले सबै कभर गर्न सकेको छैन जस्तो नै लाग्छ, तैपनि मैले जानेको बुझेको कुरा सबै मैले यहाँ देखाउन कोसिस गरिसकेको छु तपाईँहरूलाई। सो एभ्रिथिङ, अनि अब यहाँ के के पाइन्छ होइन, के के देख्न पाइन्छ भन्ने कुरा तपाईँहरूलाई सबै मैले सेयर गरेको छु यही भिडियो मार्फत। अब इफ तपाईँहरू पनि यता इच्छनतिर हुनुहुन्छ अथवा कतै सोलदेखि आउँदै हुनुहुन्छ वा कोरियाको जुनसुकै ठाउँबाट आउँदै हुनुहुन्छ भने, हेर्दै हुनुहुन्छ भने, अब यो ठाउँमा आउने इच्छा छ भने चाहिँ तपाईँहरू पहिल्यै प्रिपेयर भएर आउनु होला, के के चिज चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुनेछ भन्ने कुरा चाहिँ ठ्याक्कै हेरेर यो भिडियो हेरेर चाहिँ थाहा पाइहाल्नुहुनेछ। सो अब नेक्स्ट टाइम फेरि कुनै अर्को ठाउँ जाने बेलासम्म चाहिँ, त्यो बेलासम्म चाहिँ माया गरेर हेर्नु होला है त मलाई। अनि अब यस्तै यस्तै भिडियोहरू लिएर आउँदै गर्ने नै छु आगामी दिनहरूमा पनि। अब भने हामी चाहिँ लाग्छौँ ए ढुङ्गाको चेप्टै चेप्टोबाट लाग्ने हो। सो नेक्स्ट टाइम फेरि भेटौँला है त हामी। ल bye bye, see you guys.